हुनुहुन्छ आज जोय साहबको बर्थडे, ह्याप्पी बर्थडे जोय साहब। अनि जोय साहब चाहिँ मिठाई बाँड्दै हुनुहुन्छ, केपी गुरु हुनुहुन्छ, मामा चाहिँ न्यायाधीश साहब हुनुहुन्छ, ज्वाइँको दाइ।
ए म त्यो त होइन नि त।
दिपक दाई एकदम नजिक भएर बसिराख्नु भएको छ। दिपक दाई के छ?
ए त्यस्तो के देखाउनु सक्छ यार।
ल एकदम गन्जी लाएर दिपक दाई ल एकदम राम्रोसँग बसिराख्नु भएको छ। अब मेरो हिँड्ने बेला भएको हुनाले हामी अहिले चाहिँ नि लन्च खाएर अब मेरो अन्तिम दिपक दाईसँग अन्तिम भएर सियो भइरहेछ। अब उताबाट आएर भेट्ने भन्ने यस्तै छ। ल दिपक दाई, दाई के छ कुरा?
छैन यार, राम्रोसँग जाऊ, रमाइलो गर, आमा बुवाको भेट हुन्छ साथीभाइहरूसँग फर्केर आउँदाखेरि।
हजुर दाई, मैले गर्नुपर्ने के छ कि?
म गर्नुपर्ने केही छैन। अब तिम्रो फोन नम्बर छ, अब तिमी आउने बेलामा म फोन गरौँला, कुरा गरौँला, गफ गरौँला।
हस् हस् दाई, हस् हस्।
रमाइलो गर्नु, नेपालको स्थिति के छ सबै बुझ्नु।
हजुरको घरको नम्बर कति दाई?
मेरो घरको नम्बर 50 5550382।
555। Thank you दाई।
अन्त बल्ल बल्ल माझ
त्यस्तो छ हजुरको। अमेरिकाको 4 वर्षमा धेरै साथीभाइहरू सबैजना रमाइलोसँग बित्यो।
अलिक दुःख पाइरहेको थिएँ।
ल हाम्रो प्रमोदजी नेपाल जाँदै हुनुहुन्छ 4 वर्षपछि।
मैले पहिले गरेछु फेरि।
हाम्रो ओमजी आउनुभएछ, आनन्दजी जेएफके पुर्याउन जाँदै हुनुहुन्छ हाम्रो प्रमोदजीलाई।
हजुर।
अब प्रमोदजी नेपाल गएर रमाइलो गर्नुहुन्छ होला। साथै डेमोक्रेसीको लागि हाम्रो नेताजीहरूलाई केही सुझाव र हामीले गरेको प्रजातन्त्रको लागि जुन विदेशमा बसेर गरिराखेका छौँ त्यसको केही उहाँले सारांशमा केही भन्नुहुन्छ होला। र हाम्रो नेता अग्रणी नेताजीहरूलाई हाम्रो प्रजातन्त्रको लागि राम्रोसँग देशको स्थिति परिस्थितिलाई ध्यानमा दिएर काम गरिदिनुहुन्छ कि भनेर हामी एउटा आशा राखेछौँ।
जरुर भन्छु दाइ।
त्यही अनुरूप प्रमोदजीले भेटघाट गर्नुहुन्छ होला। भेटघाटको कार्यक्रममा हाम्रो आनन्दजीहरूले गरेको कार्यक्रम एउटा विदेशमा बसेर देशको प्रति प्रजातन्त्रको प्रति चाहना राख्ने युवा साथीहरूलाई उहाँले आनन्दजीहरूको मेसेज दिनुहुन्छ होला मलाई लाग्छ।
Thank you दाइ।
के अहिले त प्रमोद सिटौला हुनुहुन्छ। उहाँ चाहिँ नेपालको प्रजातान्त्रिक आन्दोलनको एकदम जुझारु कार्यकर्ता, अमेरिकामा आएर पनि देशमा प्रजातन्त्र चाहने र अन्याय अत्याचारको विरुद्धमा असाध्यै चाहिँ नि के हो डटेर लड्ने त्यस्तो असल कार्यकर्ता देशमा हुनु अत्यन्तै आवश्यक भएको हामीले महसुस गरेका छौँ र उहाँबाट अवश्य पनि धेरै कुराहरू चाहिँ हामीले पाउने भन्ने आशा राखेका छौँ।
डटेर लड्ने।
उहाँ चाहिँ प्रमोद सिटौला, फेरि पनि म यहाँलाई गराउँछु जानकारी गराउँदै। अहिले चाहिँ देशमा भइरहेको ज्ञानेन्द्रको कुचक्रको विरुद्धमा चाहिँ उहाँ युनाइटेड नेसनको अगाडि देशमा पुनः प्रजातन्त्र चाहिँ प्राप्ति हुनुपर्छ, सामान्य नागरिकहरूले बाँच्न पाउने अधिकारको चाहिँ नि उसमा उहाँ चाहिँ बोल्दै आउनुहुन्छ, बोलिरहनु भएको छ र कार्यक्रममा चाहिँ सरीमा चाहिँ उहाँले आफूलाई चाहिँ नि लडाइँको अग्रपङ्क्तिमा नै राखिरहनु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु।
Thank you Virat. सारा हाँस्नु थियो।
वंशी दाइ ल मजाले त्यो रातो बटन के भयो रेकर्ड।
कहाँ छ पुस, कता हो? ए ल ल, रेकर्ड भयो। नेपाल खबर नभन है फेरि, यो त विश्व शाहको प्रेजेन्टेसन हो यो। हजुर अमित्र।
सन्जय जाउँ न।
राजा यो चाहिँ हो तिम्रो खास अहिलेको?
प्रजातन्त्र मात्र पाइन्न, राजा हामीलाई चाहिन्न। प्रजातन्त्र पाइँदै पाइँदैन।
राजा यो चाहिँ हो तिम्रो खास अहिलेको?
लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, मानव अधिकार मानव अधिकार मानव अधिकार मानव अधिकार मानव अधिकार लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। राजनीतिक बन्दीलाई रिहा गर, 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 मानव अधिकारको।
एकदम आज हिउँ परेको रहेछ।
ल मेरो बाउलाई देखाइदिनु, बा आमा सबैलाई सम्झना छ, नमस्कार छ।
हाम्रो चाहिँ मेरो साथी है। ल अनि हजुर
छोरा अब यो ड्राइभर हो। मेरो बुवा आमालाई धेरै सम्झना छ, सबै राम्रो भन्न चाहन्छु, पिर नगर्नु।
जो अमेरिकामा मस्ती भइरहेछ।
अब चलिरहेको
हजुर, हजुरको नेपालको फोन नम्बर थाहा छ हजुरलाई मुखमा?
मुखमा याद छैन, म अहिले हजुरलाई गर्छु।
केही छैन, भोलि पर्सि हजुरसँग लिउँ ल। हाम्रो ओमजी चाहिँ नि चलाउने गाडी यही हो, एकदम अमेरिकामा राम्रो गरिराख्नु भएको छ। मेरो उसमा के भन्छ ज्याक्सन हाइटमा। सरी। ल खोइ त नि जस्तो आउँछ त्यस्तै नाच न। खै त सही छ, सजा ल। तिमीहरू छोड, तिमीहरू छोड। त्यो चाहिँ पुरिनटारमा हो। त्यो छोडिदियो, तर बोकै सजिलो होला। हजुरको यतापट्टि देखिरहेछ? आइज।
अब ठिक छ।
ए यहाँ छ।